राष्ट्रिय भन्नाले हाम्रो यो सानसानो खिचरिङ मिचरिङ छ होइन, हामी त अब सानसानो कुराहरूलाई पनि ध्यान दिनुपर्छ नै। हामीले खिचरिङ मिचरिङ भन्दा अलिकति माथि कुरा गर्दाखेरि चाहिँ होइन, अब यहाँ थुप्रै पार्टीले म विकास गर्छु भनेर आएको छन्। अब मान्छेलाई अब के हो के हो, सबैलाई फेरि नेता बनाइदिएको छ। यो घरमा एउटा अध्यक्ष बनाइदिएको छ, त्यो घरमा अर्को अध्यक्ष बनाइदिएको छ। कुनै कुनै त परिवारभित्रै मान्छे नभेटेर बाउलाई एउटा पार्टीको अध्यक्ष बनाइदिएको छ, छोरालाई अर्को। दुईजना बिचको बिचरी झगडा हुन्छ त्यहाँ है। त्यस्तो छ नि त देशमा त धेरै नेता छ नि त, नेता त कम त छैन त है। फेरि काम चाहिँ एक पैसाको गर्दैन क्या, सिनको भाँच्दैन, खाएको जुठा भाँडो पनि गर्दैन त होइन, खाएको थालमै फुक गरेर जान्छ। नेता ठुलो मान्नुपर्ने उसलाई, नेताको दुःख छैन। त्यसले गर्दाखेरि थुप्रै समस्या होला, यहाँ पनि छिरिरहेका छन् जहाँतिर होला। तर एउटा कुरा निष्पक्ष भएर तपाईँको आत्मालाई सोध्नुहोस्, हर्क साम्पाङ झुट बोल्ने मान्छे हो? मेरो आँखामा हेर्नुहोस्, मेरो आँखामा कोही पनि आँखामा आँखा जुदाएर त्यस्ता फटा मान्छेहरू बोल्न सक्दैन है। हर्क साम्पाङ झुटो बोल्दैन। आज त्यहाँ घन्टी बजाएर चाहिँ नि होइन के के गर्छु भन्नेहरूले के अरे इटरीबाट के भनेछन्, हामी खुवाउँछौँ पानी कोसीको भनेर भनेछ। कोसीको पानी खुवाउने है सबैको सामा भन्न पाउँछ, उसले पनि भन्न पाउँछ, लोकतन्त्र हो है। कस्ता मान्छे हुन् ती तपाईँलाई थाहा छ? जसले जेन्जीलाई उकास्यो यस्ता नानीहरूले हत्याराहरू हुन् हो, सिधै कुरा। म त साँच्ची होला कि यो कुकुरलाई तपाईँले कुट्नुभयो भने मलाई माया लाग्छ, नकुट्नु भन्छु। त्यस्तो मन भएको मान्छे पनि हो क्या हर्क साम्पाङ। हिजो तपाईँ बिराम हुँदा तपाईँको घरमा कुखुराको खोर सुँगुरको खोरमा लामखुट्टेको लार्भा मार्न आउने मान्छे होइन म, नआउँदा पनि हुन्थ्यो नि होइन। ग्यास पठाइदिन्थेँ, ढ ढ हानाइ केटा हो भन्थेँ, बरु माथि गएर बस्थेँ। तर तपाईँहरूप्रतिको एउटा जुन हुन्छ नि, एउटा मान्छेले मान्छेले गर्ने व्यवहार, ती मान्छेहरू जो मान्छेले सिंहदरबार जलाए के के गरे नि, ती मान्छेहरू नै हुन्। अब यो त लामो जान्छ, फेरि कतिले त बुझ्नु पनि हुन्न यो कुराहरू होइन। यो त लामो व्याख्या विश्लेषण, धेरै गहिराई गहनतम अध्ययन पछाडिको कुरा हो, अनुसन्धानको कुराहरू हो। ती मान्छेहरूले गर्ने त्यो फेरि है। तपाईँहरूलाई विश्वास लाग्छ? लाग्छ? गर्दैनन्, गर्दैनन् बाबा, गर्दैनन्, के गर्दैन। त्यसले गर्दाखेरि मान्छे कसले काम गर्छ कसले गर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यति भन्न चाहन्छु। अहिले भर्खर पब्लिक स्कुलको गाडी गयो होइन यहाँबाट, त्यो पब्लिक स्कुलमा पढेर केटाकेटीले पछि जागिर पाउँछ यो देशमा? लेखेर दिन्छ, पाउँदैन। यो सिस्टममा यो खालको उमा पाउँदैन, पाउँदैन। कि त +2 गरेर ऊ अमेरिका जान्छ, कि त अस्ट्रेलिया जान्छ होइन। आमा बाउसँग घर खेत राम्रो पैसा भएको पठाउँछ, छैन भने त के जान्छ, लास्टमा गएर कोरिया जान्छ। कुरो बुझ्नुभयो है? त्यो पनि पास भयो भने मात्रै जान्छ, सही कुरा है। होइन भने कहीँ न कहीँ भन्नुको मतलब यो देशमा सुन्नै राम्रो छ, यो देशमै हामीले चाहिँ नि रोजगारी उत्पादन गर्ने हो भने होइन, रोजगारी बनाउने हो भने यो देशको आर्थिक मोडल चेन्ज गर्नुपर्छ क्या। अब यो कुरा चाहिँ तपाईँहरूलाई फेरि बोर लाग्यो होला होइन? बोर लाग्यो? बोर लाग्छ नि हामीलाई त, छिटो बोर लागिहाल्छ। कतिखेर टिकटक हेरौँ, फेसबुक हेरौँ हुन्छ, मलाई पनि कतिखेर स्टेटस लेखौँ भइसक्यो है। यस्तो कुराहरू बुझ्न मन लाग्दैन क्या। राम्रो बुझौँ है, हाम्रो शिक्षा मैले बारम्बार भनिराखेको कुरा हो, हाम्रो शिक्षालाई उत्पादनसँग जोड्दैन क्या। पढ्ने मात्रै हो, सुकिलो मुकिलो पढ्ने हो। हिजो यत्रो ठेली पढ्ने, आज यत्रो ठेली पढ्ने, लास्टमा यत्रो ठेली पढ्ने, जीवनभर पढेको किताब भारी बनाउने भने एक ट्रक हुन्छ होला। कुरा बुझ्नुभयो नि? एक ट्रक किताब पढेको मान्छेले भात उत्पादन गर्न सकेको छैन। यो लुगा हामी बनाउन सक्छौँ? लुगा यो खदाई बनाउन सक्दैनौँ, चाइनाबाट आएको हो यो। कतिले चाइनिज हो भनेर प्रयोग पनि गरिरहेको छैन। यो खदा यो छ नि, यस्तो नाथे त नभनौँ, खदा हो, सम्मान गरेर लगाइदिनु भयो। यति जाबो पनि हाम्रो देशमा उत्पादन हुँदैन। तर शिक्षा त फेरि हामीले खतरा दिइरहेछौँ त होइन। बसमा केटाकेटी पठाउँछौँ होइन, फी खाइ नखाइ, जति राम्रो स्कुलमा पढायो उति इज्जत बढ्ने फेरि होइन। सरकारी स्कुलमा त पढायो भने इज्जत घट्ने, त्यो पनि छ हाम्रो सोचाइ त, छैन र?
होइन? अनि सरकारी स्कुल गयो, टोइलेट गयो भने 3 दिन जति भाषण मन लाग्छ। सरकारी स्कुलको टोइलेट, सरकारी स्कुलको टोइलेट। अस्पताल गयो भने उल्टी आउँछ, होइन? विकास क्या हाम्रो है। गफ चाहिँ कम त ठुलो हुँदैन हाम्रो, गफ चाहिँ फेरि माथि चन्द्रमा हेर्छौँ हामी, आउँछ माथि हो नि हामी त, कहाँ नि तल हेर्दैन नि, हुँदैन, यस्तै हुँदैन। श्रम संस्कृतिले मात्रै जराबाट विकास गर्न जानेको छ है। यति मात्रै भन्छु म, धेरै कुरा भन्दिनँ। तपाईँ हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ, हुन्छ? यति म भन्न चाहन्छु। अरू धेरै कुरा म केही राख्दिनँ, अरू धेरै कुरा म केही राख्दिनँ। अब हामी बिदा हुन्छौँ, तपाईँहरूको पनि अब के अरे आराम गर्ने समय छ यो, होइन? रात भनेको आराम गर्ने समय हो, दिनमा हामी काम गर्न जान्छौँ। मलाई थाहा छ यतातिर सबै काम गरेर खानुहुन्छ, तपाईँहरू काम गरेरै खानुहुन्छ। भोलि तपाईँसँग 5 करोड 10 करोडै ब्याङ्क ब्यालेन्स भयो भने पनि कामै गरेर खानुहोस्, होइन? किनभने पसिना बगाउँदा तपाईँको शरीर स्फूर्त हुन्छ, मन शुद्ध हुन्छ, होइन? भारी हुँदैन क्या। त्यसले गर्दाखेरि त्यो गर्नु होला। 21 गते धेरै छैन, होइन? म तपाईँहरूको घर दैलोमा नमस्ते गर्न आउन भ्याउँदिनँ होला, नआए पनि होइन, मलाई नबिर्सनु होला। अञ्जुलीको होइन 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 होइन, म भ्याउँदिनँ, किनभने भोलि फेरि म अन्यत्र जाँदैछु, पर्सि अन्यत्र। समस्या त्यो छ कि मेरो अब कस्तो भने देशभर कुद्नु पर्ने छ नि त। म त तपाईँको चाहिँ यस्तो हो, मैले एउटा कुरामा तपाईँहरूलाई एउटा फेरि जानकारी गराउँछु ल, एउटा सानो जानकारी गराउँछु। मैले एउटा सानो के जानकारी गराउँछु भने हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हो क्या। मलाई जिताउनु भयो भने म प्रधानमन्त्रीको उम्मेदवार हो क्या। मनोज भट्टराईलाई जिताउनु भयो भने नि त्यो मान्छे प्रधानमन्त्रीको उम्मेदवार होइन, उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ, होइन? सरिन तामाङलाई भोट दिनुभयो भने ऊ प्रधानमन्त्रीको उम्मेदवार होइन, उसले खै बालेन हो कि अब खै के हो खै कोनि है त्यो हो कि अब रवि लामिछाने को हो, त्यो त फेरि दुविधा छ। रवि लामिछाने सभापति हो, बालेन त होइन। भोलि त्यही पनि झगडा हुन्छ। हेर्नु न, एकजना मान्छेले अहिले भर्खर पार्टी छोडेको छ, यो त पार्टी त पुरै डरलाग्दो स्क्याम रहेछ भनेर भने। स्क्याम भनेको चाहिँ षड्यन्त्र, जाल। त्यो जालमा हामी पनि पसेका थियौँ, हामी चाहिँ आँट गरेर निस्क्यौँ भन्यो। जाल छ ठुलो, भोलि देशै नरहन सक्छ। धेरै लामो म लाँदिनँ यो कुरा है। अब तपाईँको चाहिँ नि सुजिन्द्र गोलेलाई जिताउनु भयो भने उसले गगन थापालाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ है। तपाईँहरूको हर्क साम्पाङ भनेको चाहिँ तपाईँहरूको एउटा शानको कुरा पनि हो क्या। हर्क साम्पाङ त श्रम संस्कृतिको केन्द्रीय अध्यक्ष हो। मलाई जिताउनु भनेको त म स्वयं प्रधानमन्त्री बन्नलाई उम्मेदवारी हो क्या मेरो त्यहाँ। म तपाईँ अस्ति देख्नु भएन, नेपालमा पहिला टिकट दिँदाखेरि सबै काठमाडौँ गएर टिकट लिन्थ्यो। मैले नेपालैभरिको मान्छेलाई धरान बोलाएको, धरान आएर टिकट लियो हाम्रो उम्मेदवार। यो पनि छ क्या, त्यसले गर्दाखेरि यो पनि हो होइन। अब भोलि तपाईँलाई सांसद जिताउनु मन परेको छ, एक थान सांसद चाहिएको छ कि देशको प्रधानमन्त्री चाहिएको होइन? त्यो हो। यदि त्यो चाहिएको छ भने हर्क साम्पाङलाई तपाईँले भोट दिनुपर्छ। चुनाव चिन्ह अञ्जुलीको माटो छ, दुईटा मतपत्र हुन्छ, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ। अञ्जुलीको माटो खोजेर त्यसमा भोट हालेर दुईटा बाकस हुन्छ, टेक्लिक टेक्लिक लगाउनुहोस्। यो देश बनाउने र बचाउने जिम्मा हामी लिन्छौँ। दिग्भ्रमित नहुनु होला। यहाँ थुप्रो दिग्भ्रमित हुन्छ धराने मान्छेहरू, मलाई थाहा छ होइन। यस्तो भनिदिन्छ, उस्तो भनिदिन्छ, यता भनिदिन्छ, त्यता भनिदिन्छ, हुँदैन त्यसो। तर राम्रोसँग बुझ्नु होला। यति भन्न चाहन्छु। तपाईँहरूको समय र धैर्यताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो भेला जम्मा गर्नको लागि सहयोग गर्नुहुने हाम्रो नवीन गजराज, यसो गरिदिनु न कहिलेकाहीँ त हौ, उहाँ लगायत चाहिँ हाम्रा चाहिँ साथीभाइहरू होइन, ल सबैजना, ल सोल्जर सबैजनालाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई अब यति भन्दै बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, जय माटो, जय देश। जय माटो भनिदिनुहोस् ल, भनिदिनु न, भोट केमा हाल्ने हो? ल त्यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। म फेरि आइरहन्छु तपाईँहरूको यो सुख दुःखमा सधैँभरि सधैँभरि साथ रहनेछु। सबैलाई नमस्कार छ, धन्यवाद। ल हामी जान्छौँ ल अहिले है त।